सिनेमा संसार अपडेट।
म महाराज धिराजको कमाल हो। हामी अहिले महाराज धिराजको मुहुर्तमा छौँ।
पूजा शर्मा, रमेश उप्रेती, पछाडि पुष्प खड्का, जयकिशन बस्नेत, यता उषा रजक लगायतका कलाकारहरू हुनुहुन्छ।
हाम्रो रमेश दाई हुनुहुन्छ, म छु, हाम्रो पुष्प खड्का, गजित विष्ट, केकी अधिकारी, पूजा शर्मा, उषा रजक, कलाकार त धेरै परेछ दाइ।
धेरै छ, मलाई थाहा भएन, अहिले त्यति हेर्छु मैले।
सुशील सिटौला, शिशिर भण्डारी।
पूजा चाहिँ लगभग 2-3 घन्टा बस्नुभयो पूजामा। बिहेको मण्डपमा कति घन्टा बस्नु भएको थियो?
त्यही 4-5 घन्टा त होला।
यो कुन मण्डपमा बस्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ
मलाई त फिल्मको मण्डप बस्न एकदम मजा आउँछ।
हो? किन के फरक के हुँदो रहेछ?
के भनेको मेरो आज म जहाँ छु, जे छु, जसरी मलाई चिनेको छ, जति माया पाएको छु यही इन्डस्ट्रीको भन्दा मलाई यहाँ आइसकेपछि मेरो इन्डस्ट्रीको मान्छेसँग हुँदाखेरि त मेरो मुखमा आफ्नै चमकै छुट्टै आउँछ। घर जाँदाखेरिको मेरो फेस अर्कै हुन्छ भने इन्डस्ट्रीभित्र छिर्दा, इन्डस्ट्रीभित्र काम गर्दाको मेरो त्यो I don't know जोलिनेस त्यत्तिकै आउँछ।
त्यो चाहिँ घरमा जाँदा चाहिँ अलिक स्याड हुनुहुन्छ ल अहिले पनि?
छैन, स्याडै हुन्थ्यो। होइन, मलाई मन कहाँ छ, मेरो प्रेम कहाँ छ भन्ने चिज हुन्छ क्या। प्रेम मेरो चाहिँ यहाँ नै छ बेसी, काममा छ
भनेपछि युद्धजी भन्दा बढी प्रेम चाहिँ तपाईँलाई सिनेमामा छ।
एकदम।
पुष्पजी, हजुरलाई चाहिँ कहाँ बढी मन लाग्छ, के लाग्छ? अब पूजाजीले भन्नुभयो घरमा भन्दा बढी सिनेमामा खुसी हुनुहुन्छ भनेर, होइन?
हामी त अहिलेको समयमा आफ्नो करियरमा नै बढी फोकस हुने भएको भएर करियरमा नै बढी प्रेम हुन्छ। अब पूजाको उसमा चाहिँ अलिकता प्रेम बाँडिएको हुनसक्छ उसले जति भने पनि होइन, तर मेरो प्रेम चाहिँ सबै करियरमा छ।
मेरो क्वेसन पूजाजीलाई है, जस्तै पुष्पजीले चाहिँ यो फिल्मको लागि भनेर 7 केजी वेट घटाउनु भयो, उहाँको जिमको भिडियोहरू पनि हामीले हेरिरहेका थियौँ कि हजुरले चाहिँ महाराज धिराजको लागि के त्याग्नु भयो, पुष्पजी के चाहिँ मेहनत गर्नुभयो हजुरले चाहिँ यो फिल्मको लागि?
हजुर हजुर। पुष्पको 100% छ भने मेरो 85% छ। म उबाट सिक्दैछु हरेक चिज हुन्छ नि।
मेहनत।
म यति साह्रो फलो गर्दैन थियो होला, त्यति फलो गरेर हिँडेको छु कि मैले
अब हजुर पनि दुब्लाउनु भएको छ?
भन्नाले त्यही चिज गरिरहेको छु।
के चाहिँ चेन्ज देख्न पाउँछौँ महाराज धिराजमा पूजा शर्मालाई चाहिँ हामी?
त्यो चाहिँ तपाईँले फिल्म आएपछि हेर्न पाउनुहुन्छ, किन मैले त्यो भन्न मिल्दैन, किन मैले अहिलेसम्म नगरेको क्यारेक्टर चाहिँ तपाईँले यसमा देख्नुहुन्छ।
महाराज धिराज पुष्प बन्दाखेरि महारानी बन्दैछिन् त पूजा शर्मा?
त्यो चाहिँ अब डेट थाहा छैन हाम्रो, जहिले रिलिज हुन्छ तपाईँले थाहा हुन्छ।
र पञ्चे बाजा बजाइएको छ यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले।
आज यति राम्रोसँग साइडसँग सबै कामहरू भयो र होपफुली यो प्रोजेक्ट पनि त्यसरी नै राम्रो हुनेछ भनेर आशा गरेको छौँ। अहिले त त्यही नै हो, हामी सबैजनालाई बेस्ट विसेस, राम्रो होस्, भगवान्को साथ होस्, वेदरको साथ होस्, किनभने अब वेदर पनि त्यस्तै छ होइन, सबै थोक राम्रो होस् हाम्रो।
आज वैशाख 22 गते आज महाराज धिराजको शुभ मुहूर्त हाम्रो भगवानको आशीर्वादबाट हामीले सुरुवात गरेका छौँ। भगवानको आशीर्वादको साथसाथै जति पनि नेपाली दर्शकहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, चलचित्रहरूलाई माया गर्ने सबै फ्यानहरू, दर्शकहरू जति पनि हुनुहुन्छ, सबैको माया आशीर्वादको अपेक्षा राख्दछौँ। हजुरहरू सबैलाई thank you so much, साथ दिन आउनुभयो। हाम्रो टिमलाई विशेष शुभकामना छ। जुन उद्देश्य लिएर, जुन तयारी लिएर फ्लोरमा जाने हामीले तयारी गरिराखेका छौँ, त्यो कुनै पनि कठिनाइ त आउला, तर राम्रोसँग सफल हुनेछौँ भन्ने म विश्वस्त छु। धन्यवाद।
दर्शकको मन मस्तिष्कमा बस्ने खालको सिनेमा बनाउनु हुनेछ र बन्नेछ भन्ने कुरामा हामी सम्पूर्ण टिम आशावादी गर्दछौँ। धन्यवाद।
ओम पुण्याहं भवन्तु ब्रुवन्तु। अहं ओम पुण्याहं मा हरि ओम पुनन्तु मा देवजना पुनन्तु मनसादिय पुनन्तु विश्वभूतानि जातवेदा पुनीहिमा। ओम समृद्धिं भवन्तु ब्रुवन्तु। अब यहाँ बटबेलको पात तुलसीको नमस्कार गर्नु। अब त्यही राख्नु, फेरि त्यहीँ राख्नु। अझ आसन
यो फिल्ममा पहिला सुरु पलजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँ आबद्ध हुनुभयो होइन? मनमा कतिको डर थियो, किनभने यो फिल्म पहिला पललाई गएको, अब मैले गर्नुपर्छ, मेहनत सुन्दाखेरि चाहिँ मनमा के खेलेको थियो पलजी?
होइन, डर तपाईँको प्रश्नमा डर भन्दाखेरि कस्तो खालको डर हो त्यो चाहिँ मैले बुझिनँ।
ए
हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि आर्टिस्टहरू हेरफेर त हरेक प्रोजेक्टमा हुन्छ, कहिले टाइमको हुन्छ, कहिले आफ्नो आफ्नो समस्या हुन्छ। र मैले यो प्रोजेक्टमा गर्दाखेरि मलाई डर यसमा छ कि जुन यो क्यारेक्टर छ, मेरो क्यारेक्टरको नाम अधिराज हो, यो क्यारेक्टरको जुन चाहिँ एकदम चुनौतीपूर्ण छ त्यसलाई म कति न्याय दिलाउन सक्छु भन्ने डर मलाई त्यति मात्र।
तपाईँ र पलजी बिच यो फिल्मले गर्दाखेरि बोलचाल बन्द त भएको छैन नि?
छैन छैन, त्यस्तो हुँदै हुँदैन।
तपाईँकोमा स्क्रिप्टको विषयमा
छैन छैन,
पूजाजीलाई चाहिँ सोधौँ न, जस्तो दुवैको पोस्टर हेर्नुभयो नि, सुरुमा पलजीको लागि पलजीको महाराज धिराजको पोस्टरले नै चर्चा पाए, त्यसपछि फेरि पुष्पजीको होइन, कसलाई चाहिँ बढी महाराज धिराज बन्दा त्यो पोस्टरमा सुट गरेको थियो?
मलाई दुइटै राम्रो लाग्यो, मलाई दुवैजना मलाई एकदम मनपर्ने कलाकार हो, दुवैजना फेभरेट हो, दुवैजना जे गरे मनपर्छ।
अहिले हजुर चाहिँ कति खुसी हुनुहुन्छ, पुष्पजी पाएर खुसी हुनुहुन्छ कि पलजी हुनुहुन्न फिल्ममा भनेर दुखी हुनुहुन्छ?
म त्यस्तो छैन, मलाई किनभने लक हो क्या, भाग्यमा तिम्रो लागि लेखेको चिज जसलाई चाहिँ त्यो नै हुने हो होइन। आज भाग्यमा पुष्पलाई लेखेको थियो, पुष्पले अब त्यही अनुसार उसले काम गर्दै जान्छ, उसले मेहनत फेरि त्यस्तै अनुसार गरिरहेको छ होइन। एउटा त्यो लेखान्त हो जुन जुरेन होला कि टाइम भएन होला, बिजी सेड्युल होला, के होला त्यो त मलाई थाहा छैन होइन, उहाँहरूलाई थाहा होला प्रड्युसरहरूलाई, तर जे हुन्छ लेखान्तमा लेखेको चिजहरू नै हुन्छ होइन।
पूजाजीलाई कतिको मन पर्यो पोस्टर चाहिँ उहाँको?
मलाई त एकदम उहाँ पोस्टर भन्दा पनि उहाँले रियलमा अझ पोस्टरको भन्दा राम्रो गर्नुभएको छ कि त्यो जुन चाहिँ फिटनेस हुन्छ नि, त्यो मान्छेलाई हेर्दा नि गर्छ र गर्दैन होला भन्ने लाग्छ, कतिलाई लाग्ने होला, तर पुष्प चाहिँ मलाई त्यो हामी कुरा पनि गर्थ्यौँ, 100% गर्ने चाहिँ पुष्प नै भन्ने खालको त्यो हुन्छ नि, यो जुन चाहिँ उसले प्याकहरू निकाल्यो, हरेक चिज मेहनत गर्यो अनि उसले केही खाएको पनि छैन होला कि, जुन चाहिँ अलि उठ्दा पनि जुरुङ्ग रिङ्गटा लाग्छ उसलाई होइन, त्यो एउटा मेहनत हो नि त होइन कलाकारको। अनि त्यो हेर्दाखेरि उसले त्यो पोस्टरको भन्दा नि अझै भित्रीदेखि नै राम्रो गर्यो।
पुष्पजीले के के खान छोड्नु भएको छ?
यसको छुट्टै सेड्युल हुन्छ वेट लसको चाहिँ, डाइट प्लानहरू हुन्छ। यसमा मेरो चाहिँ अब दुईजना कोच हुनुहुन्थ्यो, प्रकाश केसी दाई र समीर प्रेमी उहाँहरूको अन्डरमा चाहिँ मैले त्यो डाइट प्लानदेखि लिएर वर्कआउट।
तपाईँले ठ्याक्कै रिलिज डेट तोक्नु भएको छ के छ? आज शुभ मुहुर्तमा त्यो शुभ मिति पनि तय गर्नु भएको छ या छैन, के छ त्यो चाहिँ भन्नु।
त्यो चाहिँ ठ्याक्क यस्तो हुँदो रहेछ कि पूजाजीले भने जस्तै सिनेमाको पनि आफ्नै भाग्य हुँदो रहेछ होइन। केही कारणवशले गर्दा उहाँले आएको दसैँ हेर्न सकेका थिएनौँ र अहिले हामीले चाहिँ ठ्याक्क दसैँमा बाहिर फिल्म आज सुरु गरेका छौँ र बाँकी चाहिँ हामी जान्छौँ, 25 गतिको क्रममा जाँदैछौँ। हामीले भ्यायौँ भने सिनेमा भिएफएक्स पनि राम्रो लामो छ, सिसीमा छ।
होइन, हेराउने होइन यादै।
इफ हामीले केही समस्या नभएर कम्प्लिट गऱ्यौँ, सिनेमा राम्रो बनाउन सक्यौँ।